विद्यार्थी भाइ बहिनीहरूलाई पुनः शुभकामना दिन चाहन्छु र खेलकुद शिक्षकज्यूहरूको टिमलाई पनि शुभकामना टक्र्याउँदै म पनि बिदा हुन चाहन्छु। हवस् त।
ज्यूलाई तथा आजको अतिथिज्यूलाई यो बिचमा हामीमा आइपुग्नु भएको छ। माने गाउँ शिक्षा युवा तथा खेलकुद शाखालाई आसन ग्रहण गर्। त्यसै गरी लेखा शाखा प्रमुख, मानेभन्ज्याङ गाउँपालिकाका लेखा शाखा प्रमुख बहादुर राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साथै उपस्थित रहनुभएका अभिभावकज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस बिचमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा अभिनन्दनको कार्यक्रम रहेको छ। यस बिचमा हाम्रो वामले राई कविता प्रतियोगिता अन्तर्गत यस विद्यालयबाट सहभागी भएर सान्त्वना स्थान हासिल गर्नुहुने सबजङ राई र स्वयं राईलाई मञ्चमा अभिनन्दनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अबिर लगाएर अभिनन्दन गरिदिनु हुन आजको कार्यक्रमको सभापतिज्यू, त्यसपछि क्रमशः अतिथिज्यू लगायतमा हार्दिक अनुरोध गर्दछु। सबजङ राई, सबजङ राई र स्वयं राई, वामले राई कविता प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्नुहुने भाइहरू हुनुहुन्छ। उहाँहरूलाई खाजा र अबिर लगाएर बधाई ज्ञापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापति साथै अतिथिज्यूहरूमा हार्दिक अनुरोध गर्दछु।
ओ निर्जला, के खायो आज? भात।
गरिदिनु होला। त्यसै गरी वामले राई कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुहुने बहिनी हुनुहुन्छ कक्षा 8बाट निष्ठा राई। खाजा लगाएर अभिनन्दन गरिदिनु हुन विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबिर लगाएर अभिनन्दन गरिदिनु हुन अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सहभागी भएर करातेतर्फ प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने भाइ बहिनीहरूको म नामले पढेर सुनाउन चाहन्छु। उहाँहरूको यहाँ हामी अभिनन्दन मात्रै गर्न चाहन्छौँ। 40 केजीतर्फ तेस्रो स्थान हासिल गर्ने बहिनी यशोदा श्रेष्ठ, मञ्चमा आइदिनु होला। यशोदा श्रेष्ठ, यशोदा श्रेष्ठ कक्षा 6। द्वितीय स्थान हासिल गर्ने बहिनी सुम्निमा राई, प्रथम स्थान हासिल गर्ने बहिनी दिवेशा दर्जी 40 केजीतर्फ। तेस्रो स्थान हासिल गर्ने यशोदा श्रेष्ठ। 45 केजीतर्फ, 45 केजीमा तेस्रो स्थान हासिल गर्ने बहिनी नबिना श्रेष्ठ, दोस्रो स्थान हासिल गर्ने कुमुबाट हुनुहुन्छ। प्रथम स्थान हासिल गर्ने।
त्यसै गरी 55 केजीमा तेस्रो स्थान हासिल गर्ने लेकी डोल्मा तामाङ हासिल गर्ने आयुष्मा बास्कोटा, प्रथम स्थान हासिल गर्ने युनिसा राई, यशोदा श्रेष्ठ। यो छात्रातर्फको थियो। अब छात्रतर्फ 42 केजीको हुनुहुन्छ उबुबाट। त्यसै गरी 52 केजीमा दोस्रो स्थान हासिल गर्ने सानुराम रुचाल, 57 केजीमा प्रथम स्थान हासिल गर्ने हिरण लुम्रे मगर। यो छात्रतर्फको थियो। त्यसै गरी काता प्रदर्शनमा द्वितीय स्थान हासिल गर्ने बहिनी रश्मिता महतराज, प्रथम स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ युनिसा राई। कातातर्फ दोस्रो स्थान हासिल गर्ने सानुराम रुचाल र प्रथम स्थान हासिल गर्ने हिरण लुम्रे मगर गर्नुभएको थियो। यसमा हुनुहुन्छ पिवन तामाङ, उहाँहरूलाई नगदसहित सम्मान गरिएको छ। उहाँहरूलाई नगद रु 500 सहित दिएको छ। पिवन तामाङ, दिपेश महतो, लकिना लिम्बू, यशोदा श्रेष्ठ। रकम हामीसँग सुरक्षित रहनेछ। धन्यवाद तथा हार्दिक बधाई छ सम्पूर्ण भाइ बहिनीहरूलाई। आगामी दिनमा थप उत्तरोत्तर प्रगतिको कामना पनि। आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन मान्ज्याङ गाउँपालिका वीरेश कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यसभन्दा पछाडि हाम्रो विभिन्न विधामा अभिनन्दनको कार्यक्रम रहेको छ। म क्रमैसँग नाम बोलाउन चाहन्छु, कृपया अनुरोध गर्दछु। 7वटा, 8वटा स्वर्ण, 8वटा, 6वटा कांस्य पदक प्राप्त गरेका थियौँ। म सरस्वती यहाँ पदक प्राप्त गर्ने भाइ बहिनीहरूको नाम बोलाउन चाहन्छु। स्वर्ण पदक प्राप्त गर्नेमा सर्वप्रथम हामीलाई पदक दिलाउने हिरामाया खोपाङ्गे मगर, त्यसै गरी मन्देश गौतम उहाँले दुईवटा स्वर्ण प्राप्त गरेको थियो। त्यसै गरी छात्र र छात्री दुवैतर्फ 4x400 रिलेमा हामीले स्वर्ण पदक प्राप्त गरेका थियौँ। त्यसै गरी रजत पदक दिलाउने सानुराम रुचाल 200 र 3000 मिटर जम्पतर्फ र छात्रा भलिबलमा रजत पदक प्राप्त गरेका थियौँ। त्यसै गरी कांस्य पदकमा मुना रुचाल 100 मिटर, सपना राई 800 मिटर, रोशन गौतम र छात्रा यसै अनुसार 8 स्वर्ण, 8 रजत र उहाँहरू कृपया लामबद्ध भएर लाइनमा आफ्नो मेडल सहित आइदिनु होला यहाँ। त्यसको लागि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई प्राप्त गर्नुभएको पुरस्कार रकम पनि प्रति व्यक्ति हुन आउने रकमका साथ दिनेछौँ। पदयात्रा गरिदिनु हुन विद्यालयको प्रधानाध्यापक, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, आजको अतिथिज्यूहरूलाई अनुरोध। दीपिका राई, सबिना परियार, रोशना राणा, अनिसा बलम्पाखे, नमिता थापा मगर, मुना रुचाल, सपना राई, झरनामाया थापा मगर, सलिना थापा मगर। त्यसै गरी छात्रातर्फ अर्जुन मगर, टिकालाल मगर, रबिन मगर, राजेश श्रेष्ठ, दिपेन्द्र मगराती, अभिषेक राणा मगर, रोशन राई, रबिन रणपाल, रोशन गौतम, टङ्कबहादुर आले, नन्देश कुमार गौतम, रोहन श्रेष्ठ, उज्जवल तामाङ, सानुमाङ रुचाल, सौभाग्य सूर्यजङ राई, पाण्डव राई।
खाली नै भयो राम्ररी उत्कृष्ट गरेर आगो 3000मा हाल्नुपर्छ। आगो चारवटा ल्याउनुपर्छ है भाइ।
अभिभावकज्यूहरूले पनि आफ्ना नानी बाबुहरूलाई अभिनन्दन गर्न सक्नुहुनेछ। सम्पूर्णले बधाई ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु।
चार इन्टु चार रिले फर्स्ट हो यिनीहरू। भाइ यता यता जाऊ, यता जाऊ।
विद्यालयको तर्फबाट खेलकुद समिति अन्तर्गत रहनुभएका खेलकुद समिति संयोजक जर्सी 1 प्रेमबहादुर मगर,
पापा सापले हो नि।
त्यसै गरी मधुकर महत, त्रैलोक्यनाथ पौडेल र म आफै लोकनाथ ढुङ्गाना पनि छु त्यस समितिमा। मधुकर महत, शर्मिला मगर,
राम्रो कोच गरिदिनु भएकोमा धन्यवाद।
बहादुर राई, रामबहादुर राई सर, गोमा श्रेष्ठ, हेस माया मगर।
ल नमस्कार।
सर पनि दाजु पनि
दुईटै हो।
खेल उत्साह बढाउनु हुने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई उडान कार्यक्रम रहेको छ। त्यसमा नारायण प्रसाद बास्तोला नै हुनुहुन्छ प्राध्यापकज्यू। हाम्रो खेलकुद प्रशिक्षक दिलीप राईज्यू, त्यसै गरी प्रेमबहादुर मगरज्यू।
माने भन्ज्याङ गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको विजयोत्सव मनाउन आज यस कार्यक्रमका सभापति अध्यक्षता गर्नुहुने विविस चाहिँ ज्येष्ठ सदस्य हेमराज खतिवडाज्यू, यस विद्यालयका प्रज्यू, शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, 5 नम्बर वडाका वडा सदस्यज्यूहरू, शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, मेरा कर्मचारी मित्रहरू, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। आज माने भन्ज्याङ गाउँपालिकाको भगवती माविले एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ आयोजना गरेको यस कार्यक्रममा म सहभागी भएको छु। यो कार्यक्रममा तपाईँहरूले प्राप्त गरेको विजय सफलताको शुभकामना आदान प्रदान जुन यो कार्यक्रममा चाहिँ हेड सरले राख्नुभएको छ, यो महत्त्वपूर्ण कार्यक्रम हो। यसले भोलिको दिशा तय गर्छ। तपाईँहरूले अझ आगामी दिनमा अझ राम्रो गर्नुहुनेछ। तपाईँहरू फर्स्ट हुनुभयो, अझ जिल्लामा फर्स्ट हुनुहुनेछ भन्ने मलाई मेरो अपेक्षा छ। वास्तवमा खेल भनेको यो मानवीय र मानसिक र यो शारीरिक स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण चाहिँ यो पक्ष हो। यसले